हेलो नमस्कार सबैजनालाई, सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै हो। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, सबैजना लाइक सब्सक्राइब गरिदिनु होला है। किनकि अहिले सब्सक्राइबको बहुत हृदयदेखि रिक्वेस्ट छ हजुरहरूलाई, सबैजनाले सब्सक्राइब गरिदिनु होला। म चाहिँ आज नयाँ भ्लग बनाउन गइरहेको छु होइन। यो फेरि स्वामी बुटो छन्। पहिलाहरूको बुढाहरूले जेस गोरु चराउनु बेलामा बसेर गफ हान्नलाई होइन,
अँ।
बर पिपलहरू चौपारी ट्याक्क
पानी खाएर आउँछ यसो।
उहीँ गएर मुहाना खाम्ला,
होइन, पानी खान त्यही।
त्यहीँ पल्तिर छ मुहान।
कहाँ त्यही हो, एक घन्टा लाग्छ जान। सिगरेट खाएर आइपुग्यो।
हिँड्नु हिँड्नु जाउँ, धेर हुन्छ। बुढालाई पऱ्यो न झारा जानु पऱ्यो न के,
अँ।
फेरि माथि जाने।
अँ। त्यहाँ आउँदा साइकलले के छ?
भनेपछि माथिल्लो पानी त झन् उहाँ माथि आएर
माथि छ।
डाँडाबाट। अब औँसली पाक्ने बेला पनि भयो। यस्तो झाडी साडी छ यहाँ, त्यही भएर पानी पनि सुकिएको छैन। यहाँ त ठिक छ बुढा। यहाँबाट घाँ गरेर देखिँदैछन्,
त करारदेखि
त्यही होइन र घाँ गरेर। यो त चाउके चाउके यता छ र पानी लिकेज भएको।
होइन, यसमा बाटो जाऊँ, त्यहाँबाट आउँदा यो बाटो आउनु पर्दैन।
लामखुट्टेतिर आउने होला। यो बाटो त किन आउने, यस्तो झाडी छ। बर्खा त दुध दुखाउनु चले, बर्खा यता आउनु।
के? ए दुख्छ। चलाएर हिँड्न दिन्न सरले काटेर
खरले काटेर त्यसपछि फेरि दोक्सी हुन्छ।
सरलाई मान्छे सजिलो छ भन्छ।
त्यो भारी उठाउनु भन्नु भएन नि, त्यत्रो हिँड्नु पर्यो। कोनेल काँटीले छिड्ने रहेछ। पानी पनि यस्तो डाँडा डाँडा पाइप छिराएर ल्याए गाँठे। ओहो, यहाँ फेरि पहिला बुढाहरूले तरुनी हेर्ने डाँडो होला फेरि। पहिला त यहाँ त होइन लामो खर्किएर पुरै भरिन्थ्यो होला नि त।
मान्छे झक्कडी थियो, आजकलको जस्तो बिमारी थोरै।
औ
ढुङ्गो खाए पनि हजम गर्छ।
पहिलाकाले पहिला त कहाँ दिनदिनै रमाइलो झाम्रै बस्ने,
लोनली।
नलडेको त गाउँै शान्त नहुने जस्तो थियो त। मेरा बा एउटा बाघ भुवाक फुङ्गालो भने त अन्त सातो सातो त ओडार।
अरू खाँदै यहाँ त हिँड्नै सकिन्न कि।
त्यो घाँसै काटेको छैन नि त अनि।
हेर्नु यो भव्यको खरोखर हेर।
यो खरेनलाई फेरि के भन्छ?
मदिगाको।
यो पनि मदिकै हो। ए एउटा म मृग लम्पसार परे पनि हान्न हुन्थ्यो।
को परोस् नजिक पनि गर्दैन।
अनि अन्त अहिले त यो फ्रीमा काटा भने पनि कसैले काट्नेवाला छैन यो।
एक्लै त हिँड्न पनि डर लाग्छ क्या अहिले।
के को डर नलाग्छ, के को डर नलाग्छ। यता त डराउनु पनि दिन्छ अरू के एक्लै हिँड्नु। त्यही भन्थ्यो क्या, धन्न काउ छ भन्छ।
उसो भए त झन् निकाल्दैन होइन। एक्लो घर छ यहाँ होइन।
ढोका सोका पनि बुन्ने आइछन् क्या होइन। खल्लो छाएको घर रहेछ, बाख्रा पाले रहेछ
घर नै गोठ तलै आगो लाग्छ
बुढा। लाल
होइन।
कागती धेरै झाडी भएछ, फाल्न पर्छ, फाल्न पर्छ कागती। ऊ त अमृसा बुटो हो क्या, त्यस्तो निख्रै छ त।
अम्ली छ। 2-3 वर्ष नकाटेको
किन यहाँ डिँगे डिँगा तर पालेको नि बाख्रा त।
माथि बाहुनको यो बारी
ए तिनीहरूको होइन हो र।
यहाँबाट लिएर ऊ त्यतिखेरको जान्छ है कुलो, उहाँ तक छ त्यसको। यो गइराट र यो गइराट यता।
यो ठाउँलाई फेरि के भन्छ अरे? यो ठाउँलाई
यो
मदिका होइन? ए मदिका नै थियो भनेपछि यहाँ माथितिर पनि त रहेछ क्या घर।
यहाँ माथि उसले किनेको थियो नन्दुले।
ए यहाँ माथितिर हो नि त। ए पैसा धेरै भएर कहाँ फालौँ कहाँ फालौँ भएर रहेछ बुढालाई
यो
लिएर
तार फलो
कति फाले आँप आएर कति आएर आँप फुलेर।
अचार राख्ने जस्तो
यो आँप अमिलो हो।
फुल्ने बेला भइसक्यो हो नि।
ए आँप फुल्ने बेला भइसक्यो। अब आँप आउँदै फेदा आउँदै अब कलर लगाउने जमाना आयो। पहिला केही नलाए पनि राम्रै भएको थियो। तपाईँ हुनुहुन्थेन क्या?
यहाँ चुहियो रहेछ पानी हेर त,
ए अँ हाम्रो पानी ल जाऊँ हिँड्नु त्यहाँ ट्युब बनाउँ
जानु त पऱ्यो नि त।
जाऊँ, पानी बनाउन आफै जानु पऱ्यो।
फेरि यस्तै यस्तै नचुहिएर चाहिँ बर्बाद हुन्छ कि पानी त।
पानी बनाउन अस्ति गएको पनि पानी किन दिइनिस् भन्न त हुन्छ दाने त। केले बाँध्नु रहेछ? टालाले बाँध्नु रहेछ क्या
रबरले बाँधेर त्यो टालाले बाँधेको कि
पानी बनाउन पनि।
मुस्किल छ कि
यहीँबाट अन्त छैन बाटो जाने, अन्त छैन जाने बाटो।
होला त।
यस्तो भिड छ नि त हेर बा, यो भिड आउँदा एकतिल दानानीलाई ल्याउनु पर्छ, दानानीलाई ल्याउनु पर्छ।
फकाउँदै फकाउँदै लिएर आउनु।
अमला अमला त अस्ति हामी आउँदा त खुब थियो गाँठी।
यो औँला त होइन कि
अमला त होइन यो त, बोक्रे त हो के भन्छ?
बाख्रा खान्छ।
है?
पाइपलाइन यहाँ हालेछ कि
यहाँ के गर्ने?
के नि? हरियो हरियो साथ लिकेज भएछ र।
के घाँस होइन होला, त्यता छ र बाटो। घाँस हरियो भयो भनेपछि पानी छ भने
लिकेज त भएको छ यार।
मर्मत गर्ने।
त्यही माथि बाँध्ने एउटा रबर।
रबड फुस्कियो रहेछ, रबड फुस्कियो रहेछ। यता त वन कुखुरा खुब पाइन्छन् होला, साँझ आउने अन्त। के को नपाइएला, यस्तो छ जङ्गल।
यहाँ त अब बाघले र वन बिरुवालाई कहाँ राख्छ नि?
घाँस काट्न आउनु रहेछ नि क्या अलिअलि घाँस काट्न मान्छेहरू
को आउँदा नि अहिले त।
है। खै के आउँदा हुन्छ।
जाँतो जात्रै कुरो पक्रेर।
अरे जङ्गल पुरै अमृसा त अमृसा, ए के अरे लेवास भन्छ के भन्छ यसलाई,
ल्याउँ।
पुरै लेवास छ क्या र।
बाँस जात्रा खानु
यही बेला आएर एउटा बाघ भुवाक फुङ्गालो भने त बाफ।
यहाँ के
हजुर मुटुक त फेरि है टुक टुक गरेर हल्लिँदो, मुटुक त छैन जस्तो हुँदो।
जनावर।
पानी बनाउन पनि वल्लो गाउँबाट पल्लो गाउँ जानु परेपछि एउटा बुढाले अमला खाएर 80 वर्ष बुढाले छोरो पायो अरे।
हो र, मलाई खायो।
त्यो पनि 12 वर्ष 13 वर्षकी केटी पाइछ। त्यही भएर अमला।
खतरनाक हुन्छ।
यो घाँघरमा एउटा टुप्लुक्क घर कसको रहेछ? त्यसलाई पनि घाँघरै भन्छ होइन?
तिलकेनी भन्छ त्यो।
यो त तिल्किने पारीको। ए
यहाँ त ज्यादा चुहिएको छैन।
यहाँ त पर्दैन
ज्यादा चुहिएको छैन।
नै। पारीको चाहिँ त्यो चाहिँ चौकी भइगयो होइन। यता ढुङ्गा खानी बनाएर रहेछ।
हामी ज्यादा चुहिएको छैन।
कहाँ नजिक नजिक रहेछ र?
यहाँ त चुहिएछ क्या,
खै
आवाज आएको छ यार।
के हालेको? बाँस, बाँस हाल्नु पर्यो।
होइन।
ए अँ चुहे रहेछ, चुहे।
भान मेला खोल्छ र।
यहाँ पहिला बुढाहरू घर गोरु चराउँदाखेरि बस्ने ठाउँ त होला क्या र?
यो हो कि पछाडि?
बारी त ठुलो रहेछ नि,
यो पछाडि।
हावा पनि सर्र आउनु रहेछ क्या यहाँ त। यो के स्वामी बुटो र बर्को बुटो? उयो गाउँलाई फेरि के भन्छ?
उयो
कहाँ घरे?
कहाँ घर त उहाँ पारीको हुन्छ होइन, उहाँ पारीको।
त्यही त हो, कहाँ घरे?
अनि यो एक्लो घर रहेछ यहाँबाट
ए यहाँ यही घर हो कि
बुढाको। मेरो यहाँ उहाँ कहाँमा जाने हो? बुढाको यो लास्ट घर होला। बुढीहरू बुहारीहरू छन् कि नै यहाँ?
होइन नि, एउटा छोरो छ, एउटा बनेको छोरो छ, जसमा पर्छ। यहाँ खोलिएर अब
कहाँ तपाईँलाई गुल्ली हुन्छ त? अमला अमला के भयो, मिठो भएन कि अमला?
लौरा लान्छ नि यता ऊ ओराका पछि नहल्ला नहल्ला कि सबै झर।
हो यो झरेर आम्ला के, यो झरेर आम्ला के भयो?